भेटघाट भएको थियो, फेरि आइपुग्यो त।
ल नमस्कार।
हजुर नमस्कार।
कुन समूह हो? नेपाल?
हामी नेपाल समी। हजुरले अस्ति पनि हामीलाई कभरअप गरिसक्नु भएको
ओके, हो भेटेँ, ल खुसी लाग्यो।
छ।
घुम्न आउनुभएको?
हजुर, हामी त आज त ग्रुपै लिएर आयौँ नि त।
हजुर, तल पनि घुमेर यहाँ आउनुभएको?
हजुर, अब भर्खर भर्खर आउँदैछ, बस्छौँ नि हजुरसँग अब करिब करिब 2-3 घन्टा त बस्छौँ हजुर।
हुन्छ, ल हुन्छ, घुम्नुहोस् न त, फेरि भेटौँ ल है।
हजुर, हस् हस्, हुन्छ, एकदम चप चप।
ल ओके, हवस् ल।
हाम्रो त ग्रुप ठुलै छ।
हुन्छ, ठुलो ग्रुप लिएर आउनुभएछ।
हाम्रो चाहिँ यो हो है,
हाम्रो नेपाल श्रमिक ग्रुप हो।
हजुर, हजुर हजुर।
क्यान्सर विरुद्धको अभियानमा लागेका छौँ हामी।
हेर्नु होला। आज घाम चर्को लाग्यो।
यो मेयर साहबले बनाउनु भएको, मेयर साहबको भिजनमा तयार भएको आरा धरान हो। यति धेरैजना यस ठाउँमा डुल्न आउनुभएको छ। अनि धरानको नामाकरण कसरी भयो भन्ने कुरालाई चाहिँ यहाँ देखाउनुको लागि चाहिँ यो आरा धरान बनाएको हो। हाम्रो मूर्तिकार रोजन राई हुनुहुन्छ यो बनाउनु हुने। यहाँनिर बुझाउँदै हुन्छ, कतिजना पहिला पनि आउनुभएको रहेछ, कतिजना चाहिँ भर्खर पहिलोचोटि आउनुभएको छ।
अहिले पो मेसिन पहिला त यसरी काट्नुहुन्छ। यो काट्ने जुन ठाउँलाई भन्छ धरान, हो त्यसैको नामबाट यहाँ धरान।
मलाई थाहा छ सर, मैले
पहिला पहिला हाम्रो पुर्खाहरूले यसरी काट्नुहुन्थ्यो।
आज टिमै लिएर आउनुभएछ है घुम्नलाई।
हजुर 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 सर। ल
पहिला पनि आउनुभएको थियो, पहिला र अहिलेमा केही फरक पाउनुभयो अथवा जस्तोको तस्तै लाग्यो ठाउँमा?
सर, यस्तो छ, अब दिनदिनै यो त प्रगति भइराखेको छ, प्रगति देख्छौँ।
हजुर,
अब पहिला अस्ति आउँदाखेरि यो टाइल थिएन भनौँ, यो प्रगति भएछ।
थिएन। हजुर हजुर, अवश्य। हजुर हजुर
अनि परतिर त्यो पार्कमा अर्को के भन्छ, एसडिबी रोज गार्डनमा, रोज गार्डनमा पनि फुलहरू अलिक कम फुलेको थियो, अहिले धेरै फुलेको पाइयो।
हजुर हजुर हजुर।
सँगसँगै एउटा त्यो के दह अरे भन्नुहोस्, झाँक्री दह हो, तिनीहरू पनि निर्माण भएछ।
यो हाम्रो झाँक्री दह।
अनि यो छेउछेउको बाटोहरू पनि थुप्रै निर्माण भइसकेछ।
अनि यहाँ माथि चाहिँ हाम्रो के परे, म त्यहाँ पुग्नुहोस् है, बन्दैछ अहिले चाहिँ, काम भएको छैन आज चाहिँ।
मौनता त्यहाँ चाहिँ पुगेको छैन, जाने मन छ अहिले। त्यहाँ ठुलो र त्यो एकछिन गएर श्रमदान पनि गरौँ कि भनेर आएको, बन्द रहेछ।
हजुर हजुर, आज श्रमदान यहाँ छैन, आज कोकामा
काम आज
पाइप बोक्नलाई जानुभएको छ। 8वटा बस छ होला, विराटनगरबाट 2टा, झापाबाट 2टा छ, बाँकी धरानबाट 4वटा छ।
ए
8वटा बस लिएर मेयर साहब आफै जानुभएको छ त्यस ठाउँमा।
ए त्यही त, त्यही त हजुर, त्यही भएर आज यता कम रहेछ भनौँ न।
हजुर, त्यो भएर आज भेट भएन। मैले अब कुरा यहाँ घुम्नु आउनुभयो होइन, घुम्नु आउनु हुँदा पनि तपाईँहरूको एउटै ड्रेस देखेँ। म यो ड्रेसको बारेमा अलिकति सोध्छु।
हजुर,
नेपाल समी भनेर तपाईँले हजुर यो health education and Prosperity भनेर लाउनु भएको छ, यो केसँग सम्बन्धित हो अलिकति भनिदिनुहोस् न त।
नेपाल समी prosperity. सर, यो हाम्रो चाहिँ विशुद्ध स्वास्थ्यसँग सम्बन्धित छ र विशेष गरी स्वास्थ्यमा पनि हामी चाहिँ प्रिभेन्टिभ होइन, प्रिभेन्टिभ टाइपको हेल्थ कुरा गर्छौँ।
हजुर हजुर हजुर
यसमा पहिलो त हामी स्वास्थ्यको बारेमा सचेतनामूलक कार्यक्रमहरू गर्छौँ।
हजुर
जसरी यहाँ हाम्रो मेयर साहबले अहिले सचेत गराउनु भयो, सबै धरानीको चेत खोलिदिनु भयो नि, त्यस्तै हामी हेल्थमा पनि चेत नखुलेको अवस्था छ कि त्यो सचेतना गराउने पहिलो हाम्रो लक्ष्य छ।
हजुर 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 हजुर
सँगसँगै यो चाहिँ एउटा कमर्सियल कम्पनी भएको हुनाले हामी चाहिँ प्रडक्ट पनि बेच्छौँ, भारतबाट इम्पोर्ट गर्छौँ।
हजुर हजुर हजुर
त्यो पनि हजुरको क्लिनिकल्ली स्टडी भएको प्रुभन र हजुरको 40 वर्ष प्लस यसको बारेमा चाहिँ आरएनडी भइसकेको प्रडक्टहरूलाई चाहिँ हामी नेपालमा इन्ट्रोडक्सन गराएको छौँ।
हजुर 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 हजुर
त्यसले चाहिँ विशेष गरी हजुरको क्यामेरा उता भ्यायो भने चाहिँ क्यान्सर विरुद्धको अभियान भन्ने हजुरले त्यसलाई अलिकति हाइलाइट गरिदिनु भयो भने
हजुर, यहाँनिर एकछिन लेखेको छ। हजुर,
हो। हजुर, क्यान्सर विरुद्धको अभियान भन्नाले अहिलेको मेजर च्यालेन्जको रूपमा आइरहेको चाहिँ क्यान्सर।
ठिक छ। हजुर हजुर हजुर
क्यान्सर पनि यति भयावह छ हजुरको, यसमा एक उपचार पद्धति नै भएन छ कि।
हजुर
जस्तै एउटा चाहिँ अपरेसन सर्जरी गरेर गरिन्छ, अर्को चाहिँ तपाईँको किमो र अर्को रेडियो।
हजुर
यो तिनैवटा चाहिँ अत्यन्तै खतरनाक र खर्चिलो दुवै छ।
हजुर हजुर हजुर
त्यसैले हामी चाहिँ यसमा यो क्यान्सर किन भइरहेको छ र यसबाट हामी कज बुझ्न सकियो भने यसबाट हामी कसरी बाँच्न सकिन्छ प्राकृतिक रूपमा भन्ने कुरा हामी पहिला चाहिँ कुरा गर्छौँ।
हजुर हजुर हजुर
अनि अब त्यो प्राकृतिक रूपमा उपचार गर्दा गर्दै अथवा प्रिभेन्ट हुँदा हुँदै पनि क्यान्सरको समस्या त दिनदिनै बढिरहेकै छ भने त्यसबाट त्यसको विकल्पको रूपमा चाहिँ हामीले त्यो हाम्रो कर्क्युमिन C3 power भन्ने प्रडक्ट पनि हामीले अलिकति प्रमोट चाहिँ गरिरहेछौँ।
हजुर। हो, हजुर। हजुर हजुर।
यसले चाहिँ क्यान्सरको विरुद्धमा एकदमै राम्ररी काम गर्न सक्ने क्लिनिकली प्रुभन प्रडक्ट हो।
हजुर। हजुर।
यो चाहिँ क्लिनिकल टेस्टेड छ।
हजुर।
हजुरको हेर्नुहुन्छ भने विश्वमा 45 प्लस यसको चाहिँ क्लिनिकल ट्रायलहरू भएको छ, अध्ययनहरू भएको छ।
हजुर। हजुर हजुर।
हो, यो प्रडक्टले चाहिँ क्यान्सरको हजुरको प्रिभेन्सन त गर्ने नै भइहाल्यो, सँगसँगै क्यान्सर लागि नै सकेको छ भने र अन्तिम अवस्थाको मान्छेलाई पनि अलिक लामो समयसम्म बचाउन सकिने हाम्रो चाहिँ अनुभवहरू रहेछ।
हजुर। हजुर।
किनभने हामी 2075 असार 13 गते दर्ता गरेर चलाइरहेको छौँ कम्पनी।
हजुर।
र अहिलेसम्म त्यो बेला माया मारिएको मान्छेहरू आज पनि हामीसँग जीवित हुनुहुन्छ क्या।
हजुर हजुर।
यही ग्रुपमा पनि हुनुहुन्छ, यही ग्रुपमा पनि हुनुहुन्छ, जो आज हाम्रो कम्पनीको चाहिँ उहाँहरू चाहिँ सेयर होल्डरको रूपमा हुनुहुन्छ।
हजुर हजुर। हजुर। हजुर।
बडो खुसी लाग्छ र हामी सबैले चाहिँ यसको बारेमा चेतना जगाउने र केही हाम्रो व्यापार पनि बढाउने भन्ने चाहिँ अफकोर्स हाम्रो स्वार्थ त छ नै, व्यापारिक संस्थाको त्यो हुन्छ नै, तर त्योभन्दा पहिलो लक्ष्य भनेको चाहिँ यसको सचेत गराउने।
हजुर। हजुर हजुर। धरान ए सरी, यो नेपालमा चाहिँ तपाईँहरूको यसको अफिस या त के हुन्छ, कतिवटा छ ब्रान्चेसहरू?
हजुर, हाम्रो यस्तो छ सर, हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँको बुद्धनगरमा छ र यसको ठाउँ ठाउँमा डिलरहरू हामीले राखेको छौँ।
हजुर।
डिलरहरू पनि प्रायः हाम्रो आफ्नै अहिलेको नयाँ सेयर होल्डर साथीहरू हुनुहुन्छ, उहाँहरू आफै डिलर पनि हुनुहुन्छ।
हजुर। हजुर।
जस्तै इटहरीमा छ, पथरीमा छ, दमकमा छ, बिर्तामोडमा छ, इटहरीमा छ,
हजुर।
गछियामा छ।
गछियामा छ।
हजुर।
यो विभिन्न ठाउँमा चाहिँ हाम्रो अलरेडी यहाँ चाहिँ डिलरहरू छन्, त्यहाँ प्रडक्टहरू उपलब्ध हुन्छ।
हजुर। हजुर।
जस्तै तपाईँको काठमाडौँमा हेर्नुहुन्छ भने धेरै ठाउँ छ, दाङमा छ, त्यस्तै गरी तपाईँको चितवनमा पाइन्छ, पोखरामा पाइन्छ।
हजुर।
यो सबै ठाउँमा चाहिँ हाम्रो त्यो डिलरहरू चाहिँ उपलब्ध छ सर।
हजुर। यो औषधि चाहिँ जस्तै कसरी चाहिँ खानुपर्ने भनेर डिफाइन हुन्छ? जस्तै अरू बिरामी त क्यान्सरको रोगीले भन्छ डक्टरले जचाउँछ, डक्टरले चाहिँ औषधि लेखिदिन्छ। तपाईँहरूकोमा यो जुन तपाईँले अहिले औषधि भन्नुहुन्छ, यो चाहिँ कसरी चाहिँ डक्टर बिरामीले खानुपर्ने भन्ने कुरा चाहिँ कसरी हुन्छ?
यो मुख्य कुरा चाहिँ हजुरले यो औषधि भन्न पाइएन, यो औषधि होइन, यो चाहिँ फुड सप्लिमेन्ट अन्तर्गत छ।
हजुर। ओके।
फुड सप्लिमेन्ट भनेको चाहिँ खाद्य अन्तर्गत पर्छ।
हजुर। हजुर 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 हजुर।
यसलाई सिरियसली बुझ्नुहुन्छ भने खानामा नपुगेको जुन डाइट छ, न्युट्रिसनल डाइट, त्यो डाइटलाई फुलफिल गर्ने, ग्याप पुरा गर्ने खाना हो यो।
हजुर। हजुर। हजुर।
जस्तै दिनभरि हामी एक थाल भात खान्छौँ, 84 व्यञ्जन भन्छौँ नि, धेरै खाले तरकारी राखेर खाने।
हजुर। हजुर हजुर हजुर।
त्यो पहिलाको 84 व्यञ्जन भन्ने चाहिँ एकदमै त्यो भनौँ न वैज्ञानिक रहेछ कि।
हजुर।
84 व्यञ्जन भनेको चाहिँ सबै मिनरल्स, भाइटामिन्स, न्युट्रिसनको कमी नहोस् भनेर चाहिँ 84 टाइपको खाने भन्ने कुरा हो।
हजुर।
त्यस्तै यो चाहिँ हामीसँग सप्लिमेन्ट यस्तो काम गर्छ कि 84 व्यञ्जन जस्तै हो।
ओके।
यसले चाहिँ शरीरमा नपुगेको न्युट्रिसनल ग्यापलाई फुलफिल गर्ने काम गर्छ। त्यसो भएको हुनाले यसले इम्युन सिस्टमलाई इन्क्रिज गर्ने भयो। अर्को कुरा बडीमा जे जे मिनरल्स, भाइटामिन्स होइन, एसेन्सियल एमिनो एसिडदेखि लिएर एसेन्सियल तपाईँको फ्याटी एसिड छ, त्यो चिज कम्प्लिट हुने बित्तिकै अटोमेटिक हाम्रो इम्युन सिस्टम राम्रो हुन्छ। इम्युन सिस्टम राम्रो भएपछि त्यो रोगसँग आफै लड्ने भयो हाम्रो बडीले, त्यति बेला क्योर गराउँछ क्या।
हजुर।
र हामी सिम्पली भन्नुपर्दाखेरि चाहिँ मेडिसिनलाई सघाउने यो चाहिँ न्युट्रास्युटिकल डाइट हो। यसरी हजुरले बुझ्न सक्नुहुन्छ। र यसमा हजुरले कसरी दिने भन्ने कुरा गर्नुभयो होइन, कसरी दिने भन्नाले चाहिँ हामीसँग त्यो खालको ट्रेनिङहरू हुन्छ होइन, विभिन्न हाम्रो चाहिँ रिसर्चर साइन्टिस्टहरूबाट हामी ट्रेनिङहरू प्राप्त गर्छौँ।
तपाईँको हजुर। हजुर। हजुर।
त्यो ट्रेनिङ लिइसकेपछि उसको अवस्था हेरेर, बिरामीको अवस्था हेरेर जति क्रोनिक छ, क्यान्सरको कुरा गर्नु जति क्रोनिक छ त्यति नै धेरै त्यसको मलिक्युल चाहिन्छ, एक्टिभ मलिक्युल चाहिन्छ त्योसँग लड्नको लागि।
हजुर हजुर।
त्यो आधारले हामी भन्ने गर्छौँ। जस्तै नर्मल्ली प्रिभेन्सनको लागि हो भने जेनरली दुईवटा जति ट्याब्लेट खाँदा भयो, तर क्यान्सर भइसकेको छ, क्यान्सर फैलिरहेको छ भने त्योसँग फाइट गर्नको लागि अलिक बढी मात्रामा खानुपर्ने हुन्छ।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ त्यो भित्रको दुश्मनसँग लड्ने सिपाही त धेरै पठाउनु पऱ्यो नि त, हो त्यो ढङ्गले चाहिँ हामी रिफर गर्छौँ। यसमा एक्ज्याक्टली डक्टरले जस्तै ड्रग्स जस्तै प्रेसक्रिप्सन चाहिँ हुँदैन, हाम्रो प्रेसक्रिप्सन सिस्टम हुँदैन।
ओके, हुन्छ। तपाईँको वेबसाइट छ भने वेबसाइट अन्त फोन नम्बर भनिदिनुहोस् न, जसले सम्पर्क गर्न चाहन्छ तपाईँहरूलाई सम्पर्क गर्नुको लागि।
हाम्रो हजुरको nepalsami.com, www.nepalsami.com हजुरले भिजिट गर्न सक्नुहुन्छ। युट्युबमा हेर्न चाहनुहुन्छ भने नेपाल समी भनेर खोज्नु होला, त्यहाँ पनि भेट्न सक्नुहुन्छ। र हजुरको फोन नम्बरको लागि चाहिँ 4540390, 4540390, हाम्रो बुद्धनगर काठमाडौँ हो। र यो त्यहाँबाट हजुरले सम्पर्क गरेर यतै चाहनुहुन्छ भने चाहिँ हामी यहाँको पनि साथीहरूको डिलरहरूको हामी नम्बर उपलब्ध गराउन सक्छौँ।
हवस्, हुन्छ, धन्यवाद।
हस्, thank you हजुर।
एमपी ब्यागबाट।